अथवा भनौँ युग बदलियो। कुनै बेला सेल हालेको माइकले सडक नाटक गर्दै गाउँ गाउँमा सडक नाटकले समाज बदल्नुपर्छ भनेर कुनै समयमा आजभन्दा 5-10 वर्ष अगाडि गाउँ गाउँमा सडक नाटकहरू हुन्थे, सेल हालेको माइक हुन्थ्यो, त्यही माइकले समाज परिवर्तन गर्नुपर्छ भनेर युवा वर्गहरू जाग्थे। तर त्यो सेल हालेको माइक र सडक नाटकलाई परिमार्जित गर्दै अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम जोडिएको छ। हो, यही फेसबुक, ट्विटर, इन्स्टाग्रामको माध्यमबाट हरेक युवा वर्गहरू अहिले 24 घण्टा त्यो समय त्यहाँ बिताइरहेका छन्। हामीले गर्ने सामाजिक कामहरू हामीले एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउन सकेन भने त्यो सामाजिक काम हुँदैन। हो, सामाजिक अभियन्ता बन्न त निकै सजिलो छ, तर सामाजिक अभियन्ता बनिसकेपछि आफ्नो अभियानलाई कहाँसम्म लिएर जाने र आफ्नो अभियानलाई कति निरन्तरता दिने भन्ने कुरा सबभन्दा ठुलो चुनौती बन्न सक्छ। आजको युवामा सामाजिक अभियन्ता त बन्न सकिन्छ, तर समाज परिवर्तन गर्नका लागि जसरी 24 घण्टा खटिनुपर्छ त्यो खटाइ कमी भएको मैले देख्छु। हामी फेसबुकको स्ट्याटसमा त परिवर्तन चाहियो भनेर लेख्छौँ, हेर्छौँ र देख्छौँ पनि, तर फेसबुकको स्ट्याटसमा लेखिएको सामाजिक परिवर्तन आफ्नो घरबाट सुरुवात गर्न सकेनौँ भने त्यो केवल फेसबुकको स्ट्याटसमा मात्र रहने गर्छ। अब हामीले फेसबुकको स्ट्याटसमा मात्र समाज परिवर्तनका लागि लाग्नुपर्छ। अब वैकल्पिक राजनीतिको सुरुवात गर्नुपर्छ, विकल्पको राजनीति हुनुपर्छ, देशमा राजनीतिक झन्डा भन्दा देशको झन्डा अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ भनेर फेसबुकमा स्ट्याटस हाल्नुको सट्टा जसरी बोलन्या थलीले आफ्नो पश्चिमको भूमिमा उम्जिएका हरेक समस्याहरूलाई समाधान गर्नका लागि जसरी यी यावत वैकल्पिक कुराहरू अगाडि ल्याएको छ, हो यस्ता वैकल्पिक कुराहरू अगाडि नल्याएसम्म हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। म हरेक युवालाई यही भन्न चाहन्छु, हरेक युवा वर्गमा जुन किसिमको एउटा सोच छ, मेरो बाजे कङ्ग्रेस थिए, मेरा बुवा कम्युनिस्ट हुन्, मेरा साथीका बाउ अथवा भनौँ मेरा साथीका बुवा, बाउ भन्दा अर्को लाग्ला, मेरा साथीका बुवा त मेयर हुन्, मेरा मामाका साथी मन्त्री बनेका छन्, के गर्नुपर्ने हो भन्न म सजिलै गरिदिन सक्छु भन्ने जो हाम्रो सोच छ, त्यही व्यक्तिले भन्छ जो व्यक्ति अब परिवर्तन सुरुवात गर्नुपर्छ भन्ने गर्छ। हो, त्यही व्यक्ति भन्ने गर्छ जसको आफ्नो मान्छेहरूले बाटोमा बिना लाइसेन्स बाइक चलाइरहेको छ र त्यहाँ चिन्ने ट्राफिक उसले चिनेको हुन्छ र त्यही व्यक्तिले भन्छ मैले ट्राफिक चिनेको छु, चिन्ता नगर, पैसा तिर्नु पर्दैन। हो, त्यही युवा भन्ने गर्छ जसले भ्रष्टाचार गर्छ, जसले राजनीतिक अराजकता ल्याउँछ, हो त्यो मेरो चिनेको मान्छे हो, त्यसलाई त केही गर्नुहुन्न भनेर त्यही भन्ने गर्छ। हो, त्यही व्यक्ति भन्ने गर्छ जो व्यक्ति चिया पसलमा अबको परिवर्तन र अबको देश सम्हाल्ने पालो युवाको भनेर त्यही व्यक्तिले भन्ने गर्छ जो व्यक्ति चिया पसलमा बस्दै गर्दा कुनै एक युवाले सामाजिक काम गरिरहेको छ भने यो त राजनीति गर्नका लागि काम गरिरहेको छ है भनेर भन्ने गर्छ। के यो सोचले हाम्रो देश परिवर्तन हुन सक्छ? हो, यी सोचहरू जबसम्म परिवर्तन हुँदैनन् तबसम्म देश परिवर्तन हुन सक्दैन। यी सोचहरूलाई, यी सोच सोच्ने व्यक्तिहरूलाई, यी सोच राख्ने ती मनहरूलाई जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो देशमा युवा वर्गले शासन गर्छन् र यो देशमा राजनीतिले होइन राष्ट्रनीतिले देश चल्छ भन्ने संकल्प नसोच्दा हुन्छ। अब आउनुपर्छ हरेक युवाहरू, अब जाग्नुपर्छ हरेक युवाहरू। हामी सामाजिक जो काम गरिरहेका छौँ, हरेक व्यक्तिले भन्छ होला कि तपाईँ सामाजिक काम गरिरहनु भएको छ, के तपाईँ राजनीति गरिरहनु भएको छ? यो सोध्दै गर्दा म सजिलै भन्ने गर्छु, हो मैले राजनीति गरिरहेको छु, जुन राजनीति भोटको होइन कामको हो, यो झन्डाको होइन देशको हो। अब हरेक सामाजिक व्यक्ति जो यथार्थमा सामाजिक काम गरिरहेको छ ऊ व्यक्तिले भन्नै पर्छ हामीले गरिरहेको यो काम राजनीति हो, जुन राजनीति चुनावका लागि होइन, जुन राजनीति भोक लागेकालाई प्यास मेटाउनका लागि हो, जो राजनीति भोटका लागि होइन कामका लागि हो। अब हामी हरेक वर्गले यो किसिमको राजनीति सुरुवात गर्यौँ भने हामीले पक्कै पनि परिवर्तन गर्न सक्छौँ होला। र अन्तिममा म यो बोलन्या थलीको माध्यमबाट सुदूरपश्चिमका जुन राजनैतिक वर्गीय तथा अन्य समस्याहरूका लागि जागरण गर्नका लागि जुन किसिमको अभियान सुरुवात गर्नुभएको छ, यो धनगढीको मञ्चबाट अब हामीले सोच्नै पर्छ कि यो सुदूरपश्चिमको परिवर्तन, सुदूरपश्चिममा चाहिने राजनैतिक परिवर्तन, सङ्घीयता आइसकेपछि यो प्रदेशले पाउने युवा वर्गको शासन साँच्चै चाहने हो भने हरेक वर्गले अब राजनीतिबाट होइन, राष्ट्रनीतिबाट, सामाजिक कामबाट परिवर्तन गर्नुपर्छ र हरेक युवा ठाउँ ठाउँबाट उठ्नुपर्छ। अब बोलन्या थलीका लागि सङ्गठन विस्तार गर्दै गर्दा हाम्रा मागहरू यी हुन्, तपाईँ सङ्गठनमा आइदिनुहोस् भन्ने होइन। अब हरेक सुदूरका कुना कुनाका युवाले हो अब सामाजिक सङ्गठनमा हामी लाग्छौँ र सामाजिक सङ्गठनमा लागेर यो देशको राजनीति सुदूरलाई सुदूरै बनाउने, सुदूरको चोकबाट टायर बालेर यो देशका प्रधानमन्त्री, मन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री बनेका ती मन्त्रीहरूलाई अब सुदूरका कुनाबाट देखाइदिनुपर्छ कि सुदूरपश्चिममा टायर बालेर मन्त्री होइन, अब सुदूरपश्चिमका कुना कुनामा काम गरेर भोलि यो देशको राजनीति सफल पार्न सक्छौँ भन्ने किसिमको सोच जबसम्म हामीले राख्न सक्दैनौँ तबसम्म सुदूर सुदूर नै बन्ने हो, सुदूर सुन्दर बन्न सक्दैन। त्यसैले अब यी हरेक काममा यहाँहरू सबैको साथ मिलेमा हामी अगाडि बढ्नेछौँ र यहाँहरू सबैको साथ मिलेमा हाम्रो सपना जुन किसिमको काम छ यो कामलाई हामी अगाडि लिनेछौँ र हाम्रो सोच भोटका लागि, हाम्रो सोच कुनै पार्टीको विस्तारका लागि, हाम्रो सोच कुनै राजनीतिमा गएर परिवर्तन गर्नका लागि होइन। अब हरेक मान्छेमा सकारात्मक सोच राख्नुपर्छ। हरेक मान्छेले म बदलिन्छु अनि मात्र मेरो देश बदलिन्छ भन्ने सोच राख्नुपर्छ। हरेक मान्छेभित्र मान्छे भएको गुण देखाउन सक्नुपर्छ। हरेक व्यक्तिलाई नकारात्मक सोच राख्ने, हरेक कुरामा नकारात्मक टिप्पणी कमेन्ट गर्ने, हरेक कुरालाई चाहिँ नराम्रो लिएर यो देश साँच्चै नराम्रो छ कि भन्ने ती नराम्रा मान्छेहरूलाई जबसम्म हामी राम्रा बनाउन सक्दैनौँ तबसम्म यो देशको राजनीति सफल हुन सक्दैन। त्यसैले यो देशको राजनीति फोहोर होइन, यो देशको राजनीति गर्ने ती व्यक्ति फोहोर हुन्, यो देशको देश फोहोर होइन। यो देश बिग्रिएको छैन, यो देशमा सम्भावना नभएका होइनन्, यो देशमा बेरोजगारी ती छैनन् जसको माध्यमबाट हामी आज बेरोजगार भइरहेका छौँ। हाम्रो देश साँच्चै सोच्ने हो भने यति सुन्दर छ, हाम्रो देशमा यति विकासका कामहरू गर्न सकिन्छ। हाम्रा देशका नेताले चाह्यो भने नेतृत्व वर्गले काम गर्ने हो होइन, यहाँ कर्मचारी छन्। के सङ्घीयता कर्मचारी पाल्नका लागि मात्र हो? के यो सङ्घीयता ठाउँ ठाउँमा कर्मचारी खोल्नका लागि मात्र हो? यो देशका सङ्घीय मन्त्रीहरूले के काम, उनीहरूलाई आफ्नो काम के हो थाहा छैन त? यो एउटै कारणले हो यो देशमा राष्ट्रनीति चलेकै छैन। त्यसैले हामी चाहन्छौँ हामी हरेक क्षेत्र वर्गबाट लागौँ र हरेक युवामा एउटा सोच बदल्न सक्ने शक्ति हामीले प्रदान गरौँ। हरेक व्यक्तिको सोच साँच्चै सुन्दर नेपाल बनाउने छ भने त्यो सुन्दर नेपाल केवल बाटोको फोहोर टिपेर होइन, यो देशका हरेक चिजहरू जो समस्या छन् त्यसलाई सुन्दर तरिकाले परिवर्तन गर्न सक्ने हो भने पक्कै पनि सुन्दर, स्वस्थ अनि सफा नेपाल बन्न सक्छ भन्दै आजको यो अमूल्य समय दिएर मलाई आफ्ना दुई चार शब्द राख्ने दिने मौका दिनुभयो। यो बोलन्या थलीलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सुरुवात गर्नुभएको सङ्गठन विस्तार, उहाँले सुरुवात गर्नुभएको समस्याका जुन जडहरू छन् यी समस्याका जडहरूलाई हामी निरन्तर खटेर हामीले कहाँबाट लाग्नुपर्छ र यो युवा वर्गलाई कसरी साङ्गठनिक बनाउनुपर्छ यो ठाउँमा हामी लाग्ने नै छौँ। हामी आशा गर्छौँ आगामी दिनमा पनि हुने हरेक किसिमका गतिविधिहरूमा अब हरेक युवा वर्गहरू जाग्नेछन्। मलाई त अचम्म लाग्छ कि युवा वर्गहरूमा यो किसिमको एउटा नकारात्मक सोच वृद्धि भइरहेको छ, हरेक मान्छे टायर बालिरहेका छन्। अब त म अन्तिममा भन्छु कि अब टायर बालेर देश परिवर्तन हुँदैन, अब काम गरेर देश परिवर्तन गर्नुपर्छ। हरेक ती नेता अहिलेका जो नेता सिंहदरबारमा छन् ती नेताहरू सबै टायर बालेर गएका थिए। कसैले कसैको हत्या गरे, कसैले कसैको हिंसा गरे, कसैको टायर बाले, कसैको सटर बन्द गरे, कसैको सटर भत्काए, परिवर्तनका लागि आवाज उठाए, देशमा गणतन्त्र आयो, परिवर्तन पनि सडकबाट भयो, तर सडकको परिवर्तनले समाज चिन्न सकेन। त्यसैले आज हामी समाज समस्या समस्यामा व्याप्त भएको भनिरहेका छौँ। त्यसैले अब समाज बुझ्ने व्यक्तिहरू समाजबाट उठ्नुपर्छ र यो देशको राजनीतिका लागि, यो देशको समाज परिवर्तनका लागि लाग्नुपर्छ भन्दै यो अमूल्य समयका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो दुई चार शब्दहरू यहीँ राख्छु। हवस् त, धन्यवाद, जय हिन्द।
आम नागरिकहरूमा फैलिएको थियो। त्यो सोचलाई अब सुदूरको कुनाबाट पनि देशका हरेक कुनामा बस्ने नागरिकहरूसम्म यो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने हेतुले र देश केवल केन्द्र मात्र होइन, काठमाडौँ मात्र एउटा देश होइन, हुम्ला, जुम्ला, मुगु, बाजुरा होस्, ताप्लेजुङ होस्, सुनसरी होस्, सर्लाही होस्, तराईका अथवा मधेसका ती फाटहरू होस् या यावत अन्य चिजहरू जसले केवल काठमाडौँ मात्र रोज्ने गर्छ, जसले केवल एउटा विकास केवल काठमाडौँलाई मात्र देख्ने गर्छ। त्योलाई त्यागेर सुदूरपश्चिमका हरेक राजनैतिक वर्गीय, राजनैतिक हरेक अर्थतन्त्रका आवाजहरूलाई उठाउनका लागि सुरुवात भएको यो बोलन्या थैलीको यो स्टेजबाट आज आफ्ना कुराहरू राख्न पाउँदा र यो बोल्ने मौका दिनुभएकोमा यहाँको इन्टायर टिमलाई हृदयदेखि सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त म सामान्य एउटा नागरिक, मेरो परिचय आज दिनुपर्दा फेसबुकमा पनि लाइभ भएको छ, धेरै हाम्रा शुभेच्छुकहरूले हेरिरहनु भएको होला, सेयर पनि गरिरहनु भएको होला। म सुदूरपश्चिमको अछाम जिल्लाको रामारोशन गाउँपालिकामा जन्मेको एउटा सामान्य छोरा हुँ। सुदूरपश्चिमको अछाम जिल्लाबाट जन्मिँदै गर्दा कैलालीलाई आफ्नो त्यो माटोसँग डुल्ने मैले मौका पाएँ। म सानै छँदा काठमाडौँ अछामबाट कैलाली झरेँ। कैलाली झरिसके पश्चात मलाई एउटा समाजप्रति एउटा मनोभाव जाग्यो कि साँच्चै हाम्रो समाज सधैँ गरिब, अशक्त, राहत वितरण र अभावै अभावमा झेलेको, आज कोही आइजाने हो कि दिजाने हो कि, भोलि कोही मान्छे आउने हो कि, हामीलाई केही दिने हो कि, अथवा भनौँ 8 क्लास पढिसकेपछि अब म बम्बई बाहिर जाने हौँ, अथवा भनौँ धनगढीको नाका हुँदै बम्बई बाहिर जानु पर्यो, 8 क्लास पढेले अब यहाँभन्दा बढी कति पढ्ने हो, मेरा बाबाआमा के 8 क्लासभन्दा बढी पढाएका थिए क्या, यस्ता शब्दले व्याप्त रहेको हाम्रो समाजभित्र होइन। अब हाम्रो भविष्य केवल भारतको कुनामा गएर चौकीदारी गरेर महिनाको 10,000 बारुको पैसा 16,000 मात्र आउँदैन, त्यसैमा 400-500 रेमिटान्स काटेर 15,000 घरमा पैसा पठाएर बम्बईका ती गल्ली गल्लीमा डन्डा हानेर मात्र देश परिवर्तन हुन सक्दैन। अबको युवाले हाम्रो समाजलाई पनि, हाम्रो देशलाई पनि केही परिवर्तनको सम्भाव सुरुवात गर्नुपर्छ। त्यसको सुरुवात केवल रोजगारबाट नहोला। आज हामी सामाजिक काम गरिरहँदा हामीले रोजगारका अभियानहरू ल्याउन नसके तापनि हामीले समाज परिवर्तनका लागि गर्नुपर्ने हरेक चिजहरूमा हाम्रो कमी कमजोरी भए तापनि सामाजिक सञ्जाल फेसबुक मार्फत हामीले गर्नुपर्ने कर्तव्य अथवा हामीले हाम्रो समाजलाई जुन किसिमले विकास गर्नुपर्ने थियो त्यो विकासका कामहरू भने केही हदसम्म सुरुवात गरिरहेका छौँ। यही सुरुवात गर्ने क्रममा म 6-7 कक्षा पढ्दादेखि नै रेडियोमा पत्रकारिताको सुरुवात गर्न खोजेँ। त्यो रेडियोको पत्रकारिताले गर्दा, रेडियोमा सिकेको त्यो सिपले गर्दा मलाई मेरो समाज नै सबभन्दा प्यारो लाग्न थाल्यो। मेरो समाज जुन समाजभित्र व्याप्त गरिबी छ, मेरो समाज जुन समाजभित्र अझै असहाय अशक्त नागरिकहरू बसिरहेका छन्, मेरो समाज जुन समाजभित्र अझै जातीय नाराहरू, अझै वर्गीय नाराहरू, अझै अभावै अभावले व्याप्त सुनिएका ती आवाजहरू चरम रूपमा वृद्धि भइरहेका छन्। त्यस पश्चात मैले चाहिँ रेडियोको पत्रकारिता छोडिसकेपछि म फेरि भारतमा काम गर्न गएँ। त्यो काम गरिसके पश्चात 3-4 महिनाको कामपछि मलाई मेरै देशमा भारतको भाँडा सफा गर्नुभन्दा देशको माटो सफा गर्नुपर्छ, जसबाट पैसा त नमिल्ला तर त्यो पैसाभन्दा धेरै ठुलो सम्पत्ति सम्मान मिल्न सक्छ भन्ने हेतुले हामीले सरसफाइ अभियान सुरुवात गर्यौँ। अब सरसफाइ अभियानबाट म युवा वर्गलाई समेट्न चाहन्छु। हामी सफाइ भन्ने बित्तिकै माटो सफा गर्ने वा भनौँ हामीले सरसफाइ भनेको केवल बाटोको फोहोर जो मजस्तै युवाले फ्याँकेको छ त्यही फोहोर सफा गर्ने र त्यही सफा गरिसकेपछि फेसबुकमा फोटो हाल्नुलाई सरसफाइ अभियान भनेर भनिँदो रहेछ। तर सरसफाइ अभियान भनेको बाटोको फोहोर टिप्ने, बाटोमा हामी जस्तै युवाले फालेको फोहोरलाई टिपेर सामाजिक सञ्जालमा हाल्ने मात्र सफाई अभियान होइन। सफाई अभियान भनेको यो देशमा व्याप्त राजनैतिक अस्तव्यस्तता, यो देशमा बढ्दो बेरोजगारी, यो देशमा आफ्नो देश प्रेम भन्दा पार्टी प्रेम जुन उब्जिएको छ, जसको कारण समग्र देशलाई असर परेको छ र समग्र देशलाई असर पर्न नदिने अभियान थियो। मलाई अघि यादव सरले भन्नुभयो कि अहिले युवा वर्गमा समाजसेवा भनेपछि अथवा भनौँ सामाजिक काम भनेपछि भविष्य के छ यसमा, कुन पार्टीको सङ्गठनले तिमीलाई बोलायो, कुन पार्टीको सङ्गठनमा तिमी व्याप्त छौ र अथवा भनौँ कुन नेताले तपाईँलाई परिचालन गरेको छ, यी यावत प्रश्नहरू उब्जिन्छन्। यसले गर्दा हामीले पश्चिम सेती आयोजना परियोजना जुन छ, जसले सयौं सयौंको सङ्ख्यामा रोजगार सिर्जना गर्छ भने धेरैका ती सुदूरका कुनामा मट्टी तेलले बाल्ने टुक्कीहरू बन्द भएर उज्यालो निस्किन सक्छ। त्यो उज्यालो निस्काउने कामका लागि जसरी आन्दोलन गरिरहनु भएको छ, यो अभियानमा जुन किसिमको साथ चाहिएको थियो त्यो साथ आम वर्गबाट नमिल्ने हो कि अब तपाईँले केही युवा वर्गका लागि केही आवाजहरू उठाइदिनु पर्यो भन्दै गर्दा मेरो मनमा पनि लाग्यो, हो यहाँ सिनेमाको हिरो आइदिएका भए टिकट काट्नका लागि मान्छेहरू मैले चिनेको छ टिकट काट्ने दाई, मेरा दुई चारवटा टिकट काटिदेऊ न, सेल्फी खिच्नु पर्नेछ भन्थ्यो होला। अथवा चाहिँ यहाँ परिचित कुनै नेता आइदिएको भए अघि पछि बाटो चोक चौकमा चिया पसलमा यो नेता त खतम हो, यो नेता त यो मन्त्री त खतम हो भन्दै हिँड्ने त्यो युवा कुनै एक मन्त्री यो ठाउँमा आइदिएको भए त्यो मन्त्रीसँग एउटा सेल्फी खिच्न पाइदिएको भए पनि साँझ फेसबुकमा फोटो हाल्नु पर्थ्यो भन्दै यहाँ हिँड्थ्यो होला। हो, यही सोचलाई परिवर्तन गर्नका लागि तपाईँले केही आवाज उठाइदिन सक्नुहुन्छ कि भन्ने हिसाबले उहाँले मलाई केही भन्नुभयो। मैले पनि भने ठिक छ, सामाजिक सञ्जालको फेसबुक लाइभबाट दुई चारजनाले लाइक कमेन्ट गर्दै गर्दा, लाइभ सेयर गर्दै गर्दा आम युवा वर्गभित्र केही प्रेरणा जाग्छ भने अथवा यो बोलन्या थली जुन बोलन्या थली छ, यो थलीले सुदूरपश्चिमका हरेक जिल्लामा आफ्ना सङ्गठनहरू विस्तार गर्दै गर्दा त्यहाँ सङ्गठन विस्तारको क्रममा आउने उतार चढावलाई मैले मेरो तर्फबाट हामीले गरेको कामका उतार चढावलाई मूल्याङ्कन मैले यहाँबाट आफूले केही कुराहरू राख्दा ती युवा वर्गमा केही प्रेरणा जाग्छ भने मैले आफ्ना आवाजहरू दिनुपर्छ भन्ने हेतुले आज म बोल्न गइरहेको छु। युवा भन्दै गर्दा युवा भनेको तपाईँले यसलाई उल्टाएर हेर्नुहोस् भने वायु बन्ने गर्छ, वायु बन्छ। वायुको अर्थ सबैलाई थाहा छ, जसको न गति सीमित हुन्छ, न कहिले रोकिन सक्छ, न कसैले छेक्न सक्छ, न कसैले देख्न सक्छ। त्यो किसिमको वायु भरिएको हाम्रो शरीरभित्र आज राजनीतिको झन्डाले, बेरोजगारीपनले हामी पछाडि परिरहेका छौँ। हामीभित्र एक किसिमको सङ्कीर्ण सोच, जुन सोच आफ्नो स्वार्थ, जुन सोच आफ्नो स्वार्थभन्दा कुनै पनि चिज ठुलो होइन, जुन सोच आफूले कमाउन सकेको भए, जुन सोच आफ्नो भविष्य के हो, त्यो सोचले व्याप्त भएकै कारणले गर्दा आज हाम्रो समाज पछाडि परिरहेको छ। हाम्रो समाजलाई तपाईँले निहालेर हेर्नुहुन्छ भने हाम्रो समाजभित्रका 90% भन्दा बढी व्यक्तिको घरमा नेपालको झन्डा नहोला, जहाँ कुनै एक पार्टीको झन्डा रहने गर्छ। हाम्रो समाजभित्रका 95% त्यस्ता नागरिक छन् जसले तपाईँ हामीलाई पार्टीको नजरले हेर्ने गर्छन्, राष्ट्रको नजरले हेर्न सक्दैनन्। जबसम्म यो देश राजनीतिले चल्छ तबसम्म यो देश बन्न सक्दैन। जबसम्म यो देश राष्ट्र नीतिले चल्न सक्दैन तबसम्म यो देश बन्न सक्दैन। हामीले राजनीति गर्ने या राष्ट्र नीतिले चल्ने त्यो तपाईँ हाम्रो हातमा छ। म विश्वस्त छु बोलन्या थलीले राजनीतिले भन्दा राष्ट्रनीतिले आफ्नो देशलाई अगाडि बढाउने काममा गर्नेछ। सुदूरपश्चिमका हरेक कुना कुना र कब्जा कब्जामा बसेका हरेक युवालाई अब देश सङ्घीयतामा गइसकेपछि, सुदूरपश्चिम प्रदेश एक किसिमको अलग प्रदेश भइसकेपछि अब यो प्रदेशको विकासका लागि राजनीति होइन, राष्ट्रनीति अगाडि बढ्नेछ र हरेक युवामा एक किसिमको राजनीतिक झन्डा, आफ्नो देशको कुनै पार्टीको अध्यक्ष आइसकेपछि सेल्फी खिच्नेको भिड, अघि पछि सामाजिक सञ्जालमा विरोध गर्ने काम होइन। अब राष्ट्रनीति, जो राष्ट्रनीति आफैबाट सुरुवात गर्नुपर्छ भन्ने हुन्छ, जुन राष्ट्रनीति हरेक युवाले आफ्नो देश बदल्नका लागि आफू नै सबभन्दा ठुलो जिम्मेवारी हो भन्ने सोच छ, त्यही सोच राख्ने हरेक युवालाई राष्ट्रनीतिले अगाडि लिनेछ र हरेक युवाले यो देशको विकासका लागि काम गर्नेछ। हामीले सामाजिक सञ्जालमा देख्छौँ कतिपय युवाहरूलाई फेसबुकमा फोटो हाल्दैमा सामाजिक अभियन्ता हुन सक्छ, अथवा भनौँ फेसबुकमा आफ्नो काम गरेको देखाउ। सामाजिक काम भनेको त एक हातले दिने हो, अर्को एक कानले, एक आँखाले दिने हो, अर्को आँखाले हेर्ने होइन। यी किसिमका सोच मान्छेहरूमा व्याप्त छ। तर के सामाजिक काम एक
सचिव सन्तोष बालपन्तको तर्फबाट सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रो अबको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र सर्वप्रथम म हाम्रा यस बोलन्या थलीका संयोजक यादव जोशीज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस बोलन्या थलीका प्रमुख अतिथि हामीले सधैँ हाम्रो पश्चिम क्षेत्रले राख्ने गरेका छौँ, यो सम्पूर्ण मानवहरूमा सर्वविदित नै छ। त्यसै गरी आजका हाम्रा विशिष्ट वक्ता, विशिष्ट अतिथि, उनका परिचय त थुप्रै होलान्, तर विशेषता सम्पूर्णले।